एकदम नमस्ते सबैजना, सबैलाई नमस्ते।
तपाईँ पटक पटक ज्ञानेन्द्र शाहीसँग तपाईँको नाम जोडिन्छ, विवादमा आइराख्नुहुन्छ होइन? पछिल्लो समयको विषयलाई पनि हामीले भरपुर तरिकाले समेट्न सकेनौँ, त्यो कुरालाई पनि अलिकति प्रश्न पारिदिनु पऱ्यो क्या।
तपाईँले हाँस उठ्ने कुरा गर्नुभयो। ज्ञानेन्द्र शाहीसँग मेरो कुरा जोडिनु साँच्चीकै स्वाभाविक हो, किनकि आज तपाईँले ज्ञानेन्द्र शाही भन्नुभयो, उहाँले भन्नुभयो, र आज अल नेपालले ज्ञानेन्द्र शाही भनेर चिन्छ नि, जुम्ला बाहेक। जुम्लामा त ज्ञानेन्द्र शाही सबैले चिन्थे, सुर्खेतमा सबैले चिन्थे, तर आज विश्वमा ज्ञानेन्द्र शाही भनेर चिनाउने व्यक्तिहरूमध्ये एकजना म हो।
तपाईँ एकजना हो।
त्यो गर्वसाथ म चाहिँ भन्न सक्छु होइन। त्यही भएर नाम जोडिन्छ, अनि मेरो भाइ हो होइन। अनि भाइ भएपछि भाइलाई कहिलेकाहीँ गाली गर्न पाइन्छ, सम्झाउन पाइन्छ, अनि भाइले पनि गाली गर्छ होइन। त्यही भएर ज्ञानेन्द्र शाहीको कुरा भन्दा पनि अहिले ऊ चाहिँ प्रतिपक्षमा छ।
हो, त्यही त, प्रतिपक्षमा सबैले अहिलेको ज्ञानेन्द्र शाहीको प्रशंसा गरिराखेका छन्, तपाईँले फेरि ज्ञानेन्द्र शाही ठिक छैन भन्नुभयो क्या?
अब मैले प्रतिपक्षमा बसेर ढाकाटोपी लाएर मेरो भाइलाई भने हो मैले होइन। बालेन शाहले दिन खोजेको म्यासेज प्रतिपक्षका व्यक्तिहरूले बुझेनन् होइन। बालेन शाहले गर्न खोजेको के भनेदेखि हिजो केपी ओली भए, के के भए, को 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 कहाँ कहाँ को को चाहिँ प्रधानमन्त्रीहरू भयो नि त, 2 घन्टा 3 घन्टा 1 घन्टा त्यो मान्छे निदाउने गरेर चाहिँ नि संसदमा सम्बोधन गरे। देश के पनि गरेनन्, माखो मारे मारे माखो नि मारेन, तर नबोलिकन पनि देशको लागि के काम गर्न सकिन्छ होइन। संसदमा सम्बोधन गर्नै पर्दैन होइन। नबोलिकन देशको विकास गर्न सकिन्छ, देशलाई निकास दिन सकिन्छ भन्ने सन्देश बालेन शाहले दिनु खोज्नु भएको। अब यहाँ चाहिँ नि अब हाम्रो भाइहरू, अब दाईहरू, अब जो जो हुनुहुन्छ प्रतिपक्षमा, ज्ञानेन्द्र शाही बोलेन है, के अरे सरी बालेन शाह बोलेन, बालेन शाह आएन होइन।
हो,
काम गर्नुको लागि बोल्नुपर्छ, काम गर्नुको लागि बोल्नै पर्दैन, नबोलिकन पनि काम गर्छ मान्छेले।
हजुर।
त्यही भएर बालेन शाहले काम गर्दै हुनुहुन्छ, 100 दिन पुगेको छैन, 100 दिन पुग्न दिउँ। अब यो विरोधको लागि मात्रै विरोध भयो क्या, विरोधको लागि मात्रै विरोध भयो। त्यही भएर विरोधको लागि विरोध गर्ने काम छोडौँ, अनि प्रतिपक्षले प्रतिपक्षको भूमिका गरौँ, राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई यहाँनिर यसो गर्नु पायो भनेदेखि राम्रो हुन्थ्यो कि भन्न सकौँ। ढाका टोपी लाएर राजा मै हुँ होइन, म जुम्लाको राजा, म कहाँको राजा, म यहाँको राजा, त्यहाँको राजा, राजा हुने मै हो भन्छ एउटा। अर्को के भन्छ, अबको प्रधानमन्त्री म हो भन्छ।
हेलो, यहाँ आउनु त। कसको फोटो खिच्नु भयो?
त्यही भएर चाहिँ नि जो
किन लिनुभयो?
म विद्यार्थी हो, त्यही भएर खिचेको यसो प्रोजेक्टको लागि। किन
यहाँ खिच्नु भाइ के छैन
यताबाट खिच्नु न है।
मजाले खिच्छु, तपाईँहरू गर्नुहोस् न।
होइन बाबु ठिक छ। त्यही भएर चाहिँ नि अब ज्ञानेन्द्र शाही मेरो भाइ हो एकदम। मलाई ज्ञानेन्द्र शाहीलाई कसैले गाली गर्यो, ज्ञानेन्द्र शाहीलाई कसैले विरोध गर्यो, अथवा ज्ञानेन्द्र शाहीलाई कसैले के भन्यो भने मलाई साँच्चीकै मेरो आफ्नो आमाको कोखबाट जन्मिएको भाइ जस्तो लाग्छ, अनि असाध्यै माया लाग्छ, अनि असाध्यै श्रद्धा पनि लाग्छ होइन। उसको दुःख मैले देखेको छु होइन। उसले त्यो भाँडा बेच्दै गरेका कुराहरू, उसले त्यो चामल बेच्दै गरेका कुराहरू, त्यो सङ्घर्षको दिन होइन, त्यो सम्झिन्छु म। उसले हामी कति रुन्थ्यौँ, हामी कति हाँस्थ्यौँ, हामी कति खेल्थ्यौँ, हामी कति चल्थ्यौँ। मेरै घरमा, मेरो घर ललितपुर जिल्ला क्षेत्र नम्बर 2 है, मेरो घर हो। उसको विद्यार्थी जीवन, जब क्याम्पसको जीवन, त्यहीँ बसेर त्यही गाउँमा बसेर चाहिँ उसले आफ्नो जीवन बिताएको मान्छे। त्यही भएर ज्ञानेन्द्र शाहीको कुराहरू आफ्नो ठाउँमा छन्। तर ज्ञानेन्द्र शाहीलाई मैले
भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई राप्रपाले अब अगाडि सार्ने कुरा छ क्या। जनताको, जेनजीको, युवाको अहिले मनमा चाहिँ कर्णालीको हिरो भनेर चाहिँ ज्ञानेन्द्र शाहीले राखिएको छ क्या। तपाईँले भित्रबाट बुझ्दाखेरि ज्ञानेन्द्र शाही ठिक मान्छे होइन त?
कर्णालीको हकमा, जुम्लाको हकमा ठिक होला होइन। अब जुम्लामा पनि उसले घन्टी पनि मै हो, हलो पनि मै हो भनेर दायाँ सोझा छन् जुम्ला पुगेका मान्छे है।
सबै मै हो भन्नुभएको छ। ए हजुर,
जुम्लाको सिन्जा 2मा उसको घरमा पुगेका मान्छे म होइन। भनेपछि त्यो ती जुम्लाका सोझा व्यक्तिहरूलाई घन्टी भनेर झुक
झुक्याए, सोझा जनताले झुक्याए भन्न खोज्नु भयो कि कसो?
होइन त होइन।
ज्ञानेन्द्र शाहीले सोझा जनताले झुक्याएर भने
तपाईँ भने भन्नुहुन्छ, अब तपाईँलाई थाहा छ झुक्याएको हो भनेर होइन। अब सोझा जनतालाई झुक्क्याउनु भन्ने आफ्नो ठाउँमा छ, तर सोझा जनता भने चाहिँ तपाईँ हामी सोझा होइनौँ, काठमाडौँका सोझा होइनन् होला, सुर्खेतका बाठा छन्। तर जुम्लामा चाहिँ नि आजसम्म त्यसले गरे के त ल, जुम्लामा एउटा काम गरे भन्नुहोस् मेरो भाइले है।
सबैभन्दा धेरै बजेट लगे भन्छन् क्या कर्णालीमा भैभरको बजेट ज्ञानेन्द्र शाहीले लग्यो भन्छन्।
खै त काम गरे, खै त काम गरे भने, खै त काम गरे भने क्या, खै त काम गरे। मैले उसलाई उसलाई मैले तिमी स्वतन्त्र सडकबाट आवाज उठाउनुपर्छ भनेर उसको अभियानमा एउटा अभियन्ता बनाउने व्यक्ति म होइन। उसलाई मेरो मोटरसाइकलको पछाडि राखेर म एउटा व्यवहारिक लास चलाउने मान्छे, तपाईँ याद गर्नुहुन्छ कि हुँदैन। आजसम्म यो हातले 7753वटा लास चलाएको छु। मेरो 54वटा जिल्लामा शाखा छ। अहिले 5 बज्ने बित्तिकै मेरो 54वटा जिल्लामा सडक केन्द्रित सहरहरूमा सडकमा बस्ने बेसहारा व्यवसायलाई खाना खुवाउँछौँ हामी होइन। भनेपछि त्यो आफ्नो ठाउँमा छ। तर अब एउटा भाइ अब मलाई माया लाग्छ, दुःख लाग्छ, उसलाई कसैले गाली गर्यो भनेदेखि दुःख लाग्छ, तर
गाली गरे पनि माया चाहिँ लाग्दो रहेछ तपाईँलाई।
असाध्यै माया लाग्छ मलाई ज्ञानबहादुरको।
यदि तपाईँ ज्ञानेन्द्र शाहीलाई असाध्यै माया गर्नुहुन्थ्यो भने किन उहाँलाई चाहिँ मर्नु अवस्थाको चाहिँ गाली गलौज गर्नुभएको तपाईँले?
जब जो मान्छेलाई माया गरिन्छ नि त्यो मान्छेलाई मात्रै गाली गरिन्छ, यो कुरो तपाईँले याद गर्नुपर्छ होइन। माया नभएको मान्छेलाई बाधा गरिँदैन, बोलिँदै बोल्दैन होइन। जो मान्छेको माया हुन्छ, जो मान्छेले राम्रो गरोस् भन्छ, त्यो मान्छेलाई गाली गरिन्छ, सम्झाइन्छ। अब सम्झाएकोलाई गाली गरे भन्नुहुन्छ भनेदेखि त्यहाँ
अनि त्यस्तो शब्दले सम्झाएको हुन्छ त? तपाईँले त यस्तो खेदो गर्नुभयो नि, ज्ञानेन्द्र शाहीलाई त आत्महत्या गर्ने समय अवस्था ल्याइदिनु भयो तपाईँले।
ज्ञान शाही यति आँटिलो मान्छे हो होइन,
हेर्नुहोस् त, अस्ति बोलेको भिडियोमा हेर्नुहोस् त कस्तो शब्द बोल्नुभएको छ, अशब्द बोल्नुभएको छ ज्ञानेन्द्र शाहीको बारेमा तपाईँले।
तपाईँले सुन्नुभयो नि होइन।
मैले हेरेँ भिडियो तपाईँको।
ज्ञान शाहीले के भनेको छ, दाइ मैले जे भने हो भनिदिनु दाइ, हो भनिदिनु, हो भनिदिनु भनेको भनेन, भने हो, भने हो। उसले टिकाराम यात्रीको कार्यक्रममा गएर एउटा विनय जङ्ग बस्नेत भन्ने मान्छे थियो, त्यसलाई ल्याउनुहोस् होइन, अनि सोध्नुहोस् होइन।
तपाईँको त तपाईँलाई त त्यहाँ चिनेनन्, नाम गरेका
व्यवहारिक बनायो मलाई, को को विनय बस्नेत भने जस्तो गरिदियो।
तपाईँ फेरि सँगै सुतेको सँगै बसेको पहिलादेखि चिनेको भन्नुहुन्छ।
16 वर्ष भने पहिलेदेखि भनेको कुरा हो। ए तेरि यार, भनेपछि उसको दुःख छ, दुःख गरेको छ,
माननीय भएपछि तपाईँलाई नचिनेको हो त?
चिन्छ, घरमा आउँछ, हामी हामी एकदम एकदम आत्मीय छौँ हामी।
ज्ञानेन्द्र शाहीले तपाईँलाई चिन्नु भएन क्या।
तर उहाँ अघि सरले भन्नु पनि एउटा प्रश्न सोध्नुभयो, किन खेदो गर्ने भन्नुभयो नि। खेदो होइन, माया गर्ने मान्छेलाई मनदेखि सम्झाइन्छ होइन। हेर्नुहोस् त, आज जनतासँग झुटो बोल्दाखेरि राजाले गद्दी छोड्नु पर्यो, जनतालाई झुक्क्याउँदाखेरि आज त मन्त्री हिजो मै हौँ मेरो देश मेरो मै हौँ हामी हौँ भनेर व्यक्तिहरूले आज कोही हेलिकप्टरबाट भागे, कोहीको घर जल्यो, कोहीको पैसा जल्यो, त्यो अरू कारण के होइन, जनतालाई झुक्क्याएको कारणले हो, जनतासँग झुट बोलेको कारणले हो। त्यही भएर जनतासँग झुट नबोल्ने हो।
ज्ञानेन्द्र शाहीसँग तपाईँको ट्रु लभ हो त्यसो भने?
ट्रु लभ भन्दाखेरि मेरो आत्मीय व्यक्ति हो, आत्मीय भाइ हो। म उसलाई असाध्यै माया गर्छु, असाध्यै मान्छु होइन। तर उसले मेरो विकास गर्नु परेन, गाउँको विकास, मेरो ललितपुर जिल्लामा मेरो आफ्नै सांसद छन् होइन, मेरो आफ्नै अलिकति खेतबारी छ, दायाँ बायाँ जग्गा सग्गा छ होइन, म आफै गर्छु, आफै खान्छु होइन, लास जलाउँछु, यताउति गर्छु, उसलाई राम्रोसँग थाहा छ होइन। ए लास ठुलो बस, लास छ, लास ठोस्छ तिमी होइन, तिमी अब यता कहाँ भन्नु पनि लास ठोस्छ भन्थ्यो। ज्ञानेन्द्र नभन, काम गर्नुपर्छ भनेर म पटक पटक उसलाई व्यवसाय सेवा सतर्क बेलामा लिएर आउँथेँ, आउँथ्यो। कतिपय भिडियोमा हेर्नु होला होइन, पिएनबीकै भिडियोमा हेर्नु होला, त्यो अस्तिको भिडियो पनि पिएनबीले नै खिचेको भिडियो हो त्यो होइन, त्यो नासाको कुनै के के भन्नु। तर अब जे भइसक्यो, ज्ञानेन्द्र बहादुर शाही एउटा ब्रान्ड भइसक्यो क्या है, ब्रान्ड भइसक्यो नि। अब है तेरि म हराएको छैन भने, म हराएको भए क्या माइती गरायो भने मैले भन्न खोजेँ एउटा ब्रान्ड, नाम ब्रान्ड भइसक्यो नि त, राजनीतिक रूपमा ब्रान्ड भयो।
भाइ ब्रान्ड भइसक्यो, तपाईँ हराउनु भयो क्या।
तर
तपाईँ दाई कहिले ब्रान्ड हुने? अब भाइ ब्रान्ड भइसक्यो।
हत्तेरी म यत्तिकै ब्रान्ड भने क्या, यत्तिकै ब्रान्ड छ मेरो। व्यापारी से भन्ने बित्तिकै विनय बस्नेतको नाम आउँछ है। आज मेरो संस्था एक्सन फर सोसल चेन्ज व्यापारी लास व्यवस्थापनको
राजनीतिको भन्दा राम्रो पुण्य काम गर्नुभएको छ होइन दाइ तपाईँले?
होइन हो, तपाईँ ठिक भन्नुभयो होइन।
ठिक भन्नु हो नि।
आज एउटा व्यापारिक लास व्यवस्थापनको संस्थाको एकजना व्यक्ति जुन महिलालाई चाहिँ हामीले मेरो श्रीमती पूजा अनि त्यो पवित्र लामा लगायत धेरै व्यक्तिहरू सुरुका दिनदेखि मैले चाहिँ एउटा पुरुषले मात्रै होइन, महिलाले पनि व्यापारिक लासको दागबत्ती दिनुहुन्छ, छुनुहुन्छ, बोक्नुहुन्छ भन्ने मेरो चाहना थियो। त्यसपछि यिनीहरूको नाम राख्नु पर्ने भनेपछि अब जो ठिक छ, जे भएको छ राम्रो भएको छ होइन, तर चाहिँ नि त्यो गर्दा गर्दै पनि आज विश्वमा बिबिसीमा चाहिँ नि मेरो संस्थाको नाम गएको छ होइन।
गएको छ, प्रशंसा गर्यो तपाईँलाई।
प्रशंसा गर्नु म प्रशंसाको भोगी होइन।
विनय सर, तपाईँले यो बेवारिस लास जलाउने क्रममा चाहिँ भूपू प्रधानमन्त्रीले तपाईँलाई सम्मान पनि गर्नुभएको थियो नि, यो बारेमा केही जानकारी गराइदिनु।
हो होइन, भूपू प्रधानमन्त्री भन्नाले
जस्तै एमालेका केपी शर्मा ओली,
केपी शर्मा ओली मलाई अलिक गिल्टी फिल लाग्छ। कस्तो भनेदेखि अब केपी शर्मा ओलीको हातबाट पनि मैले सम्मान पाएँ, तर केपी शर्मा ओली भन्ने व्यक्ति तपाईँले सडकमा खोज्नुभयो भनेदेखि तपाईँ 200 जना भेटाउनुहुन्छ होइन? कि सुन्नु न, केपी शर्मा ओली भन्ने मान्छे तपाईँले सडकमा खोज्नुभयो भनेदेखि धेरै भेट्नुहुन्छ, तर ऊ प्रधानमन्त्री थियो क्या देशको होइन?
किन तपाईँलाई अहिले गिल्टी फिल भयो त?
अनि प्रधानमन्त्री भएको हिसाबमा अब मलाई केपी शर्मा ओलीले त कहाँ बोलाउँछन् र, उनीहरूले त आफ्नो आसे पासे झोले झ्याम्टे बेला बोलाउँछन् होइन? फेरि त्यो बेलामा चाहिँ नि ललितपुर महानगरपालिकाको आदरणीय मेरो पुरानो मेरो बुवाको साथी अनि हामीलाई माया गर्ने चिरीबाबु महर्जन दाइले चाहिँ नि तपाईँले गरेको कामलाई है हामी सम्मान छ, हामी आउनुपर्छ भनेर चाहिँ उहाँले पटक पटक मलाई फोन गर्नुभयो, अनि मेसेज गर्नुभयो, निम्ता पठाउनु भयो, अनि म गएको थिएँ। त्यो कार्यक्रममा केपी शर्मा ओली प्रधान के अरे हाम्रो त्यहाँदेखि ऊ हुँदो रहेछ, के अरे प्रमुख अतिथि हुँदो रहेछ होइन?
तपाईँलाई जानकारी थिएन?
थियो, केपी शर्मा आउँछन् नि भन्ने जानकारी थियो।
ए
जतिखेर तपाईँले भूपू प्रधानमन्त्री केपी शर्माको हातबाट सम्मान पाउँदाखेरि त त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर तपाईँ दुवैजनाले खुबै तारिफ गर्नुभयो।
हो,
अहिले प्रधानमन्त्री पदमा नहुँदाखेरि फेरि तपाईँ खेदो गर्ने?
मैले प्रधानमन्त्रीलाई तारिफ गरेँ हो क्या,
अनि अहिले के भन्नुभइरहेछ, गिल्टी फिल भयो भनेर? त्यतिखेर प्रधानमन्त्री पदमा बस्दा त गिफ्ट लिँदाखेरि त सम्मान लिँदा के उपहार लिँदाखेरि तपाईँलाई खुसी महसुस भएको थियो,
गिल्टी फिल भयो, गिल्टी फिल भयो भने मलाई गिल्टी फिल भयो। त्यो जतिको अपराधी मान्छे आफ्नो त्यस्ता मान्छेको हातबाट पनि मैले सम्मान लिएँ क्या।
त्यतिखेर तपाईँलाई बुद्धि थिएन लिनुहुन्छ कि हुँदैन भनेर?
अब प्रमुख अतिथि त्यही थियो, के गर्नु मैले लिन्न भन्ने?
त्यतिखेर त खुब ठुलो सम्मान गर्यो भनेर त प्रधानमन्त्रीको बारेमा दुई शब्द राम्रो बोल्नुभएको थियो त तपाईँले।
अब फेरि सुन्नु न, सुन्नु न, अहिले आएर चाहिँ नि मैले चाहिँ प्रधानमन्त्री यहाँ त्यहाँ दायाँ बायाँ भन्दै भएदेखि होइन, तपाईँले फेरि यही क्वेसनलाई तपाईँले उल्टो पार्न के हुन्छ भनेदेखि होइन, तपाईँले चाहिँ नि प्रधानमन्त्रीको हातबाट सम्मान पाउनुभयो तपाईँले वाह उहाँ त्यहाँ भन्नुहुन्छ।
प्रधानमन्त्री भनेको चान्चुन होइन नि त, देशको एउटा अभिभावक हो, गार्जेन हो।
चान्चुन म चान्चुन तपाईँ पनि होइन, चान्चुन यी भाइहरू पनि होइन, चान्चुन म पनि होइन,
ओली भन्दा पनि सरकारको हातबाट लिनुभयो भन्नु न।
सरकार हो नि त्यो, सरकारको नेतृत्व गरेर आएको व्यक्ति हो।
हो
तर ऊ जस्तोको ढाँट्ने मान्छे, छल्ने मान्छे।
विगतका लामो समयदेखि लिएर तपाईँले व्यवहारी लास जलाउने क्रममा चाहिँ कुनै सरकारले पनि तपाईँलाई सम्मान दियो?
16 वर्ष भयो, 16 वर्ष भयो होइन। हिजो बजेट भाषणबाट चाहिँ नि हाम्रो लागि आदरणीय बालेन शाहले अथवा बालेन शाही भन्नु पऱ्यो, नयाँ सरकारले व्यवसायिक लास व्यवस्थापनको लागि थोरै बजेट अब कसरी गर्न सकिन्छ,
हजुर, कति थोरै भन्नाले कति कति करोड कति खरब दियो तपाईँलाई?
2 करोड, 2 करोड।
2 करोड। अब तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छैन।
किन खुसी हुनुहुन्न?
2 करोड भनेको मेरो 54वटा जिल्लामा शाखा छ, 54वटा जिल्लामा खुसी त लाग्छ नि त, कमसेकम राज्यले सम्झ्यो नि त। हिजोका दिनमा ती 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 मन्त्री प्रधानमन्त्रीहरूले उनीहरूको ढोका ढोकामा कहीँ एक सर गरौँ भनेर भने मेरो जग्गा जमिन कति बेची तपाईँ राम्रोसँग थाहा छ होइन। भनेपछि खुसी किन छैन भनेदेखि 54वटा जिल्लामा धेरै लासहरू हुन्छन् होइन। अब अहिले प्रहरीको पत्रहरू आउँछन्, प्रहरीले अब त्यो गर्नुपर्छ। म सडकका मान्छेहरूलाई खाना खुवाउँछु, मेरो 54वटा जिल्लामा रिह्याब सेन्टर छ, म सडकका रिह्याबमा बस्ने व्यक्तिहरूलाई लगेर चाहिँ नि अब भनौँ न सडकमा जाडक्सी खाएर बसेका व्यक्तिहरूलाई म निःशुल्क उपचार गर्छु, अनि बाबामा गएर आश्रम मार्फत म त्यहाँ राख्छु, अनि उहाँहरूको पारिवारिक एउटा पुनर्मिलन गराउँछु। त्यो अब मेरो काम हो, त्यो गरौँ, म यसमा असाध्यै खुसी छु
सरकारले अलिकति बजेट छुट्याएकोमा तपाईँ धेरै खुसी हुनुहुन्छ।
होइन। छुट्याएकोमा चाहिँ असाध्यै धेरै खुसी लागेको छ, तर एउटा लास बराबर 4000 हुँदो रहेछ क्या।
केही न केही गर्यो। ए एउटा लाख
एउटा लास जलाउनलाई दाउरामा जलायो भनेदेखि 16,000 लाग्छ यहाँ पछौटीमा होइन, 16,000 लाग्छ एउटा लास उतापट्टि दाउरामा जलायो भनेदेखि 16,000 लाग्छ।
16,000।
कर तिर्नुपर्छ, के के भनिदिन्छन्। क्षेत्रीय विकास कोषले फुटिया कौडी के पनि गर्दैन है, क्षेत्रीय विकास कोष खाली छ क्यारे होइन।
त्यस पहिलाको सरकारले केही पनि गरेन।
तर के कहाँ त्यही भएर त भाग्नु पऱ्यो भने, त्यही भएर यो पाप लाग्यो भने हेर्नुहोस्, म किरिएपछि बुझ्नुभयो, त्यही त्यो व्यवहारिक लासहरूको नाममा म किरिएपछि होइन, उनीहरूको त्यो मैले 7,000भन्दा बढी भइसकेको थियो।
ए भाग्नुभयो।
23 गते भदौ 23 गते 16 श्राद्ध पुरा थियो, बुझ्नुभयो। 16 श्राद्ध भनेको के भनेदेखि पितृहरूको पूजा गर्ने दिन 16 दिनसम्म। जब 16 श्राद्धको चाहिँ मैले त्यो पितृहरूको नाउँमा ढिकुरो उठाएँ त्यो व्यापारी लासहरूको, देश उठ्यो होइन, मान्छेहरू मरे, दुःख लागेको छ होइन, तर देशले नयाँ परिवर्तन त पायो नि त होइन। भनेपछि तिनीहरूलाई पक्कै पनि त्यो व्यापारी चाहिँ हुन त अब तपाईँले भन्नुभयो होला पत्रकारहरूलाई राम्रोसँग हेरेन, विद्यार्थीले भन्दा विद्यार्थी राम्रोसँग हेरेन, किसानले भन्दा किसानले हेरेन, यता केही हेरेन भन्न लान्छ होइन।
गुनासो हरेकका हुन्छ।
तर अन्त आफ्नो आफ्नो हुन्छन्। तर
प्रधानमन्त्रीको कार्य समग्र कस्तो लागेको छ?
कस्तो अहिलेको धेरै better than the best.
Harka साम्पाङले राजीनामा मागे मागै छन् क्या, बजेट भाषणमा आधी बाटो बाटै उठेर हिँडे।
राजीनामा मागेर ए बाबा दौडेर प्रधानमन्त्री हुने भएदेखि त्यो वैकुण्ठमा आनन्द र कति फेरि प्रधानमन्त्री भइसकेको थिएँ।
के तपाईँ हर्क साम्पाङको खेदो गर्नु भइरहेछ नि,
हर्क साम्पाङसँग मेरो आत्मीय सम्बन्ध छ। फेरि त्यो खेदो भने सम्झाएको भने क्या, तपाईँ कस्तो खेदो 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 भनेर हुनुहुन्छ यार।
अनि किन खेदो गर्नुभएको त? दौडेर प्रधानमन्त्रीको पद पाउँछ भनेर किन भन्नुभएको? अनि विरोध गरेलाई खेदो नभने के भन्छ? समर्थन भन्छ त।
विरोध होइन नि यो, सम्झाएको भने क्या।
अनि दौडेर चाहिँ प्रधानमन्त्रीको पद पाइन्छ भनेर किन भन्ने त?
दौडेर यहाँ प्रधानमन्त्री हुन लागि दौडिरहनु भएको छ भनेर भन्छन् क्या धेरैले। दौडेर प्रधानमन्त्री हुने भए वैकुण्ठ मानन्धर नेपालको टप दौडमा फर्स्ट भएका मान्छे, विश्वमा रेकर्ड रहेका मान्छे होइन, उनी कति फेरि प्रधानमन्त्री भयो दौडेर होइन, राजीनामा मागेर होइन। बालन शाहले चाहिँ के अरे राजीनामा दिन्छ? किन दिने राजीनामा? किन दिने राजीनामा? उसले राजीनामा दिनुपर्ने कारण के?
अनि यत्रो विगतका दिनदेखि लिएर हर्क साम्पाङले।